हेलो एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई। लु, तपाईँहरू सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम कुशलै हुनुहुन्छ? म चाहिँ अलवेज फिट एन्ड फाइन है। अनि साथीहरू, आज चाहिँ फेरि विकेन्ड लाग्यो है। अब के गर्ने विकेन्डमा भनेर चाहिँ आज म कहीँ जाने मेरो प्लान पनि भएन होइन। अनि म चाहिँ के गर्दै बसौँ त आज भनेर अनि मेरो साथी होइन, स्मी गुरुङ, ऊ चाहिँ आज कन्सर्टमा गयो, के अरे मगर सङ्घको ओपन कन्सर्ट छ, ऊ चाहिँ त्यहाँ गयो। म चाहिँ सम रिजन आज जानु पाइनँ, तर मैले धेरै मिस गरेको छु स्यामु। नेक्स्ट कन्सर्टमा दामी इन्जोय गर्नुपर्छ ल, दिदी र तँ भएर इन्जोय गर्ने। अनि ल, अनि आज चाहिँ अब म के गरौँ त भन्ने भयो, त्यही भएर म चाहिँ अहिले चाहिँ आज चाहिँ म बिबिक्यू बनाएर खाने नि त घरमा भनेर चाहिँ प्लान भयो। त्यही भएर म चाहिँ सपिङको लागि एकछिन यहाँ बाहिर निस्केको छु साथीभाइहरू। ल, आज म तपाईँहरूलाई बिबिक्यू खाएको पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। ल, स्टे ट्युन ल है त, ल बाबा। बिबिक्यू बनाएर मजाले खाने अब गम गम सुँगुरको बोसो।
यस।
ल।
जिरा हेर।
जिरा? जिरा होइन हौ, यो ब्राउन सुगर। ल, साथीहरू, कसलाई कसलाई खानु मन छ, यो चाहिँ नेपालमा पाउने फेन्टा, कस्तो दामी मिठो छ, तर दाम पनि महँगो रहेछ है।
तिमीलाई मिठो लाग्छ।
यो मनपर्छ, मन पर्दैन?
If you want.
कस्तो दामी छ, लानु पर्ला जस्तो छ।
के हुन्छ?
हेलो हेलो साथीहरू, आज चाहिँ म के देखाउन गइरहेको छु भने नि तपाईँहरूलाई, आज चाहिँ बिबिक्यू पनि खाने हो होइन। त्यही भएर नि यही टाइममा चाहिँ मेरो फुलहरू पनि देखाउँछु भनेर के। यता देखाउ त, मेरो फुलहरू देखाउँदै आऊ है। हेर्नुहोस् है, यस्तो छ, यस्तो छ मेरो फुल। अनि यहाँ पनि छ, उता पनि छ, यो पनि चिसुकै देखाइदेऊ। वाउ है, ल वाउ। अनि यता यता आऊ त, यहाँ यो चाहिँ अब तपाईँहरू के भन्नुहुन्छ? हामी चाहिँ सयपत्री फुल भन्छौँ यसलाई चाहिँ। यो चाहिँ तिहारको बेलामा फुल्ने भएर चाहिँ कतिले चाहिँ तिहारे फुल भन्दो रहेछ, तर हामी चाहिँ सयपत्री फुल भन्छौँ साथीहरू। हेर्नुहोस्, यी मैले रोपेर यो चाहिँ फुल्नलाई पनि रेडी भइरहेछ, फुलेपछि दामी हुन्छ होला। अनि साथमा यी लट्टे पनि छ। अनि तपाईँहरू चाहिँ यसलाई के भन्नुहुन्छ? हामी चाहिँ यो चाहिँ लट्टेको साग भन्छौँ होइन, खाँदा एकदम मिठो हुन्छ। यो चाहिँ मैले पहिला रोपेको थिएँ एकचोटि, त्यही भएर त्यही पाकेर झरेर आफै यो चाहिँ उम्री बसेको है साथीहरू। यस्तो छ मेरो होइन। अब उतापट्टि पनि छ। अस्तिको भ्लगमा तपाईँहरूलाई मैले मेरो खोर्सानीहरू पनि देखाएको थिएँ है। आज चाहिँ म खोर्सानी देखाउँदिनँ ल। अनि यो मेरो फुलबारीहरू कस्तो रहेछ, के रहेछ भनेर चाहिँ मैले तपाईँहरूलाई देखाएको है त साथीहरू, हेरेर इन्जोय गर्नुहोला। नगेन। मेरो कान्छी छोरी यहाँनिर यसरी बसिरहेको छ। हेर्नुहोस् है, अर्को मेरो कान्छी छोरी, तिमी पनि नोगेन भनिदेऊ। यस्तो छ। अर्को ठुलो छोरीले चाहिँ भिडियो खिच्दैछ। Thank you त्यसको लागि पनि। ल।
ओके।
ल साथीहरू, म अघि बजार पनि गएँ, सपिङ पनि गरेर ल्याएर चाहिँ यो बिबिक्यू पनि यहाँनिर मलिसकेको छु। यो चाहिँ नर्मल अब हाम्रो डार्क सस, सोया ससले मलेको। फेरि यो चाहिँ रियाले चाहिँ उसले चाहिँ यो कोरियन ससले मलेर फेरि आफै एक्स्ट्रा फ्लेभर खाने अरे भनेर उसले चाहिँ यहाँ मलिरहेछ, यो मलिरहेछ। ल अब है त, आज चाहिँ हामी चाहिँ बिबिक्यू प्लान भयो, बिबिक्यू खाएर आजको दिन चाहिँ स्पेन्ड गर्ने विचार गरियो। साथीहरू, तपाईँहरू के कसो गर्दै हुनुहुन्छ? सबैजना आफ्नो आफ्नो ठाउँमा के के गरिरहनु भएको छ, राम्रोसँग गर्नुहोला, बस्नुहोला, इन्जोय गर्नुहोला। ल है साथीहरू, ल के हुँदैछ यतातिर हेरौँ। यस्तो हुँदैछ बिबिक्यूको लागि आगो कोइला रेडी हुँदैछ। यस्तो दामी घाम छ आज, वेदर पनि राम्रो छ। चट्ट बाहिर बसेर चाहिँ बिबिक्यू खानुलाई चाहिँ रमाइलो छ है। ल साथीहरू, तयारी हुँदैछ मेरो बिबिक्यूको लागि होइन। र मेरो सागसब्जीहरू पनि, बोडीहरू, काँक्राहरू पनि त्यता छ, तर बोट मात्रै हो, फल भन्ने छैन, तर पनि नो प्रब्लम। के साथीहरू, मेरो चाहिँ अब बिबिक्यू पनि रेडी भइसक्यो होइन, पोल्नु पनि स्टार्ट भइसक्यो। ल यतिको भइसक्यो, खाने बेला हुन लाग्यो। अनि तपाईँहरू चाहिँ के कसो गर्दै हुनुहुन्छ आज विकेन्ड? म चाहिँ आजको विकेन्ड चाहिँ चट्टसँगले चाहिँ बिबिक्यू पोलेर चाहिँ खानु पर्ला भनेर चाहिँ प्लान भएर चाहिँ बिबिक्यू यसरी पोलिँदैछ। अनि के गर्ने, आफूलाई त फेरि सुँगुरको बोसो मात्रै मनपर्छ साथीहरू। यहाँ हेर्नुहोस् त, सुँगुरको बोसो यो चाहिँ काटेर चरम चरम अचारमा डिप गरेर खाँदा अर्को मजा अर्कै हुन्छ। ल है साथीहरू, खाउँ ल, तपाईँहरू पनि खानुहोस्, म पनि खाएँ गरेर खानु, यस्तो दामी हुन्छ। ल यस्तो हुँदैछ है साथीहरू। ल have a nice weekend, तपाईँहरू पनि राम्रो मान्नुहोला भन्दै अब बिबिक्यू मासु खाउँ। के गर्नु, सुँगुरको मासुमा पल्किने, लिम्बुनीतिरै ढल्किने होइन। ल अब यो यस्तो छ है। ल फाइनली साथीहरू, हामी त खान पो थाल्यौँ त यहाँनिर। दामी उता पाक्दै पनि छ, उता हामी पनि खाँदैछौँ। यस्तो कस्तो छ, यस्तो खाँदाखेरि दामी छ। चेस गरौँ त एकचोटि यहाँ। ल चेस है। ल मिठो हुँदैछ जस्तो छ यहाँनिर। कस्तो हुँदैछ सानो? मिठो हुँदैछ। कस्तो हुँदैछ अनि यता चाहिँ पुरा स्पेसल हुँदैछ कि छैन हौ? होइन साथीहरू, ल फाइनल्ली बिबिक्यू पनि पाकेर म त चट्ट बसेर खान थालिसकेँ। अघि बोसो बोसो टन्न खाइसकेँ, अब अहिले चाहिँ घाँससँग खाने भनेर यसरी बोसो होइन, अनि यस्तो गर्ने। हेर्नुहोस्, चटनी यसरी लाउने, घाँससँग खाने, यसरी यसरी खाने। दामी। यसको साथमा फेरि यो पनि खाने। ल चेस साथीहरू सबैजनालाई। साथीहरू ल बिबिक्यू पनि मजाले खाइयो, अनि टन्न खाइयो, बोसो पनि टन्न खाइयो, अनि बियर पनि खाइयो, हल्का त्रिङ्ग त्रिङ्ग भए जस्तो पनि भयो। तर के गर्ने, त्यसको कामै त्यही हो नि त होइन, हल्का त हुनै पर्यो होइन। अनि ल साथीहरू, तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? जे जस्तो भए पनि राम्रोसँग हेरेर इन्जोय गर्नुहोला, फुल भिडियो हेरेर साथ सपोर्ट पनि दिनुहोला भन्न चाहन्छु है। अनि अब म अर्को नयाँ ब्लगमा के लिएर आउँछु, म के ब्लग भेट्छु त्यही लिएर आउनेछु। त्यतिन्जेलसम्म तपाईँहरू राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला अनि माया पनि गर्नुहोला। यस्तै टुक्रा टुक्रीहरू सानोतिनो भिडियोहरू ल्याउने कोसिस गर्छु होइन। अब स्पेसल हाम्रो त्यस्तो मेन कन्टेन्टहरू केही पनि हुँदैन होइन। अब जे भेट्यो त्यही बनाउने हो, त्यही पनि तपाईँहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु है त। Love you all, bye, you next vlog.